सम्पूर्ण मिडियामा चाहिँ स्वागत छ दाइ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। उहाँलाई त महानायक सम्पूर्ण यो राष्ट्रले बनाएको हो। सम्पूर्ण पहिला सुरुमा त म दिपाश्रीजीलाई त्यो जानकारी गराउन चाहन्छु, यो राष्ट्रले, यो 3 करोड नेपालीले उहाँलाई महानायक बनाएको हो, यो राष्ट्रले बनाएको हो। उहाँ सधैँ महानायक नै हुनुहुन्छ र अन्तिमसम्म पनि उहाँ महानायक नै रहनुहुन्छ। राजेश हमाल जस्तो कलाकार यो देशले पाउनु भनेको यो देशलाई, यो नेपाललाई एकदम ठुलो गर्वको विषय हो। अब राजेश हमालजीको तुलनामा अरू कुनै पनि त्यस्तो कलाकार आजसम्म मैले देखेको पनि छैन। परिवार ब्याकग्राउन्डदेखि लिएर उहाँको शिक्षाहरूदेखि लिएर उहाँले गर्ने एक्टिङहरूदेखि लिएर उहाँको समाजसेवाहरूदेखि लिएर उहाँहरू त्यो सडक बालबालिकाप्रतिको प्रेमहरूदेखि लिएर हैन, आजसम्म मैले अरू हिरोहरूले गरेको त्यस्तो कसैलाई देखेको पनि छैन। र उहाँ जस्तो एडुकेटेड हिरो चाहिँ नेपाली इन्डस्ट्रीले चाहिँ न भविष्यमा पाउनेछ हैन, न यस्तो हिरोहरू चाहिँ फेरि पनि आउनेछन् राजेश हमाल दाई जस्ता। र राजेश हमाल दाई सधैँ महानायक नै हुनुहुन्छ। दिपाश्री निरौलाजीले चाहिँ मैले चाहिँ त्यो जोक्स गरेर भनेको जस्तो लाग्यो उहाँ त, किनभने धेरै यो जोक्स सम्बन्धी कार्यक्रमहरू पनि गर्नुहुन्छ। पहिला तितो सत्यबाट आउनुभयो, त्यो पनि एउटा कमेडी टेलिसिरियल थियो। अब छक्का पन्जाहरू जति फिल्महरू गर्नुभयो, यहाँ चाहिँ सबै हँसाउने विधाको चलचित्रहरू उहाँहरूले गर्नुहुन्छ। मैले चाहिँ कस्तो फिल गरेँ भने चाहिँ उहाँले चाहिँ त्यसरी एउटा रजतपट भन्ने एउटा रिपुटेड जुन एउटा कान्तिपुर टेलिभिजनबाट सञ्चालन हुने कार्यक्रम,
कान्तिपुर होइन, अहिले प्राइम टेलिभिजन
प्राइम टेलिभिजनबाट सञ्चालन हुने कार्यक्रम, एउटा नाम कमाएको कार्यक्रम हो त्यो रजतपट भन्ने कार्यक्रम। त्यस्तो कार्यक्रममा चाहिँ त्यसरी बोल्नु चाहिँ, त्यसरी अभिव्यक्ति दिनु चाहिँ यो गलत पनि हो। मलाई चाहिँ त्यस्तै त्यो फिल्ममा कमेडी गरे जस्तै लाग्यो। अहिले चाहिँ त्यो फिल गर्दाखेरि रियलाइज पनि गर्नुभएछ, कतिवटा मिडियाहरूले भनेको देखाएको पनि छन्, रियलाइज पनि गर्नुभएछ। तर बोल्ने बेलामा जे बोल्ने त्यही बोल्ने
होइन, यो दिपाजीले चाहिँ राजेश हमाल चाहिँ महानायक होइन, अरू प्रोड्युसरहरू पनि हुनुपर्छ र अहिले राजेश हमाल कुनै फिल्ममा खेलेको पनि छैन होइन, यो उहाँको आशय चाहिँ के हुनसक्छ त्यस्तो?
होइन, त्यस्तो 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 त्यो फिल्मै खेल्नुपर्छ भन्ने छैन नि त। हिजोको दिनमा राजेश हमाल दाईको एउटा धेरैजनाको अभिव्यक्ति नै धेरै, राजेश हमाल दाईको एउटा टाउको एउटा पोस्टरमा राजेश हमाल दाईको एउटा फोटो नै काफी थियो अरे कि त्यस्तो त्यो जमाना पनि थियो। हिजो हामी सानो हुँदाखेरि पनि हामी राजेश हमाल दाईकै फिल्म हुन्थ्यो। एकचोटि तपाईँले पाउनुभएको पदवी होइन, त्यो सधैँभरि तपाईँको अन्तिम जबसम्म तपाईँ हुनुहुन्छ त्यो समयसम्म र तपाईँ जब तपाईँ पश्चात पनि तपाईँको जुगौँ जुगसम्म त्यो सधैँ तपाईँको रहिरहेको छ होइन। अब उहाँले कस्तो कस्तो पदहरू पाउनु भएको छ नेपालमा, राजाको टाइममा गोर्खा दक्षिण बाहुदेखि लिएर होइन ठुल्ठुलो पदहरू पनि उहाँले पाउनु भएको छ। नेपाली चलचित्रको कुनै हिरोहरूले पाएको छन्, शिवश्रेष्ठ दाईहरूले पाउनुभयो होला, भुवन केसी दाईहरूले पाउनुभयो होला, उहाँहरू सुपरस्टार हुनुहुन्छ होइन। उहाँहरूलाई म सुपरस्टार भन्न रुचाउँछु होइन। उहाँहरूको पनि आफ्नै एउटा मूल्याङ्कन छ, इज्जत छ, स्टाटस छ। तर राजेश हमाल दाई सुपरस्टार साथसाथमै महानायक नै हो, सधैँ महानायक नै हुनुहुन्छ। किनभने एउटा महानायकले गर्नुपर्ने काम र कर्तव्य जे छ, जे गर्नुपर्ने थियो त्यो चाहिँ राजेश हमाल दाईले चाहिँ गर्नुभएको छ। र दिपाश्री निरौलाजीले चाहिँ त्यसरी भन्नु मिल्दैन। हिजो तपाईँ राजेश हमाल दाईसँग नै नाचेर गोली सिसाको भन्ने फिल्ममा नाचेर त्यो गीत पनि धेरै हिट भयो। मान्छेले चलचित्रको त्यो गीत गाउँले भन्ने चलचित्रको त्यो गीत मान्छेहरूले, जनताहरूले, आम जनताहरूले धेरै मन पराए। त्यस्तो त्यो गीतहरू तपाईँको विभिन्न सांस्कृतिक कार्यक्रमहरू, तिहारमा, दीपावलीमा, भैलोहरूमा त्यस्तो गीतहरू धेरै चल्थ्यो होइन। अब तपाईँ राजेश हमाल दाईसँग पनि धेरै फिल्म खेल्नुभयो होला, खेल्नु भएन मलाई त थाहा भएन, एउटा फिल्ममा चाहिँ मैले देखेको हो होइन। करियर त्यहाँबाट पनि तपाईँले सुरु गर्नुभयो। उहाँ त तपाईँको एउटा ठुलो सिनियर मान्छे हो, सिनियर व्यक्ति हो, एउटा देशले मानेको व्यक्तिलाई तपाईँले त्यसरी त्यो तुच्छ तरिकाले भन्नु चाहिँ एकदम अपमानजनक हो होइन। मलाई पनि एकदम चित्त बुझेन। साथसाथै सम्पूर्ण जुन राजेश हमाल दाईलाई मन पराउने आम नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मन परेन जस्तो लाग्यो। र त्यस्तो अभिव्यक्ति चाहिँ नगर्नु होला। तपाईँको लाइफ भनेको तितो सत्य होइन, तितो सत्य त हो, तर तितो सत्य तपाईँको टेरी सिरियल तितो सत्य पनि होइन, तपाईँको छक्का पन्जा फिल्म पनि होइन, जिन्दगी भनेको छक्का पन्जा फिल्म, तितो सत्य फिल्म होइन, धनियाँ रामविलास पनि होइन। सधैँ कमेडी गरेर हिँड्नु पनि हुँदैन, टु बी सिरियस। अहिले संसार अहिले स्तब्ध छ कोरोना भाइरसले गर्दाखेरि, नेचुरल डिजास्टर प्रकृतिले पनि त्यस्तै पारिरहेको छ। यस्तो यो सिरियस भएको जमानामा, यस्तो सिरियस भएको टाइममा, यो समयमा चाहिँ सबै मौन छन्। यो समयमा त हामीले एउटा हौसलावर्धक चिजहरू, हौसलावर्धक कुराहरू आम दर्शक, आम श्रोताहरूमा हामीले यस्तो चिजहरू चाहिँ फ्लो गर्दाखेरि राम्रो हुन्छ। कसैको विखण्डन, कसैको खण्डन, कसैको नराम्रो नराम्रो कुराहरू कसैलाई घोचाएर, कसैलाई नराम्रो भनेर त्यो गर्नु भनेको चाहिँ एउटा चलचित्र जगतमा लागेर यत्रो ठुलो नाम कमाएको एउटा अभिनेत्री, डाइरेक्टर, अब प्रड्युसर, म जे भन्नु पनि होइन, उहाँले सबै गर्नुभएको छ, यसलाई चाहिँ सुहाउँदैन। जुन तपाईँको करियर बनाउनु भएको छ त्यस्तो करियरमा तपाईँ बसेर चाहिँ यसरी भन्नु सुहाउँदैन। अरू अरू हिरोइनहरूले पनि भन्थ्यो होला, खै कसैले पनि भनेको छैनन्। तपाईँमा चाहिँ एउटा घमण्ड आएको जस्तो लाग्यो हैन, धेरै घमण्ड आएको जस्तो लाग्यो, चुरीफुरी अलि बढी भयो जस्तो लाग्यो, घमण्ड आएको जस्तो लाग्यो। त्यो आफ्नो घमण्डले चाहिँ आफैलाई नै सिद्धाउँछ। त्यही भएर तपाईँहरूलाई पशुपतिमा पनि देख्छु, तपाईँलाई दिपकजीलाई पशुपति आउनुहुन्छ, ढोक गर्नुहुन्छ हैन, यहाँ मेरो गुरुको आश्रममा नै आउनुहुन्छ, मेरो फिल्म हिट बनाइदिनुहोस् भगवान् भनेर यहाँ तपाईँले मेरो गुरुको आश्रममा आएर पनि नमस्ते गरेर जानुहुन्छ मेरो पग्ला बाबा आश्रममा। तपाईँ यस्तो आस्था भएको मान्छे हैन, भगवान्प्रति धर्मप्रति हैन। अब तपाईँ अब त्यस्तो भएको व्यक्तिले चाहिँ यस्तो घमण्ड, ईर्ष्या, डाँड, अर्काको कुरा काट्ने, अर्कालाई गोच्याउने होच्याउने यस्तो काम चाहिँ गर्नु हुँदैन।
के दिपाजीले चाहिँ राजेश हमाल महानायक नभएर दिपक राजगिरीलाई महानायक बनाउन खोज्नु भएको हो कि त्यो सत्य के हो?
खै उहाँले बनाएर त हुँदैन हैन, उहाँले बनाएर त अब उहाँले बनाएर हुने भएको भए त अब खै त्यस्तै त्यस्तै आयो हैन, उहाँले बनाएर हुने भएको भए त अब सबै चिज राम्रै हुन्थ्यो होला हैन।
आशय त त्यस्तै आयो नि।
उहाँले बनाएर हुने भएको भए त अब मै पनि महानायक हुन सक्थेँ होला हैन। सम्पूर्ण देशले बनाउनु पर्यो हैन, यो देश जनताले बनाउनु पर्यो। उहाँले बनाएर त उहाँको लागि मात्रै उहाँ महानायक हुनुहुन्छ हैन, तर चाहिँ सम्पूर्णको लागि त हुनुहुन्न नि। दिपक राज गिरी दाई जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एउटा राम्रो कमेडियन कलाकार हुनुहुन्छ उहाँ हैन, राम्रो अभिनय गर्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँ त्यसैमा राम्रो great and fit and fine हुनुहुन्छ हैन। मैले त उहाँलाई बेस्ट एउटा राम्रो कलाकार भन्छु हैन। दिपकजीको लागि चाहिँ उहाँ महानायक होला, उहाँले बनाउनु भयो होला हैन, तर राजेश हमाल दाई नै सदाको लागि महानायक हो र सधैँ उहाँ नै महानायक हो। मेरो
जुन तपाईँले यो दिपाश्री र महानायक देखेर सक्नु भएको छ होइन, हामीले सबैलाई थाहा छ, उहाँमा फरक के छ, भिन्नता जुन उहाँले कार्य गर्नेकोमा?
धेरै फरक छ नि, धेरै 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 फरक छ नि। हेर्नुहोस् न, अब तपाईँको आकाश जमिनको फरक छ हेर्नुहोस् है। अब एउटा उखान भनिदिउँ न, कहाँ हरिद्वार कहाँ मलद्वार है, कहाँ छ हरिद्वार कहाँ छ मलद्वार है। एउटा उखान भन्छ क्या, किधर है हरिद्वार किधर है मलद्वार भन्ने जस्तै हो कि। अब उहाँ हरिद्वार होइन भन्न खोजेको चाहिँ मैले उहाँलाई मलद्वार भन्न खोजेको चाहिँ होइन होइन, त्यो एउटा उखान टुक्का मात्रै मैले हानेको, फेरि उहाँलाई यो शब्दले चाहिँ पिन्च पर्ला होइन भन्न खोजेको होइन, एउटा उखान एउटा बोलेको हो होइन। उहाँ र उहाँमा चाहिँ तुलना गर्नै मिल्दैन, एउटा शिक्षाको हिसाबले पनि, एउटा पर्सनालिटीको हिसाबले पनि होइन, एउटा हरेक चिजको हिसाबले चाहिँ राजेश हमाल दाई र दिपाश्री निरौलालाई चाहिँ तुलना गर्नै मिल्दैन। किनभने दिपाश्री निरौला त उहाँभन्दा धेरै जुनियर कलाकार हो। सायद राजेश हमाल दाईको फिल्म उहाँले सानोमा हेर्नु भएको थियो होला। उहाँ दिपाश्री निरौला जब सानो विराटनगरमा, उहाँ विराटनगरबाट आउनुभएको होइन, उहाँ जब विराटनगरमा हुनुहुन्थ्यो सानो टाइममा चाहिँ उहाँले त्यो राजेश हमाल दाईको धेरै फिल्म हेर्नुभएको होला होइन। उहाँलाई राजेश हमाल दाई र उहाँलाई चाहिँ तुलना गर्नु मिल्दै मिल्दैन। एकदम हाँसो लाग्ने प्रश्न गर्नुभयो एकदम। यो बरु अरू कसैसँग तपाईँले तुलना गर्नु भन्नुभएको भएको चाहिँ मैले तपाईँलाई दिन सक्थेँ होइन। कुनै यो देशको एउटा व्यक्तित्व भएको व्यक्ति होइन, फर इक्जाम्पल होइन, कसैलाई भन्नुभयो एउटा व्यक्तित्व भएको यो देशमा एउटा राम्रो नाम कमाएको व्यक्तिको र राजेश हमाल दाईको बारेमा चाहिँ तपाईँले भन्नु लाउनुहुन्थ्यो भने सपोज चौधरी ग्रुपको विनोद कुमार चौधरी र राजेश हमालको बारेमा चाहिँ तपाईँले भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ भनेर त्यो विषयमा तपाईँले मलाई डिभाइड गराउनुहुन्थ्यो भने मैले ओभियसली दुई पक्षमै मैले राम्रो तपाईँलाई तर्कहरू दिन्थेँ। अब तर यो तर्क दिने प्रश्न नै भएन कि, किनभने त्यहाँ दिपाश्री निरौला आउनुभयो कि, तुलना गर्नै मिल्दैन दिपाश्री निरौला र राजेश हमाललाई। कहाँ राजेश हमाल हजुर आकाशको जुन, कहाँ दिपाश्री निरौला धरतीको अब तपाईँको च्याउ, कहाँ हो कहाँ हजुर, मिल्दैन।
जुन दिपाश्रीले पनि कलाकारी क्षेत्रमा धेरै समाजमा परिवर्तनहरू ल्याउने काम त गर्नुभएको छ।
खै त्यो त मैले देखेको छैन होइन। राजेश हमाल दाइले त धेरै गर्नुभएको छ, यहाँ पशुपतिमा नै आउनुहुन्थ्यो होइन, अहिले त अब बन्द भयो। यहाँ पशुपतिमा यहाँ सडक बालबालिकाहरूलाई खाना खुवाउने कार्यक्रमहरू गर्नुहुन्थ्यो उहाँले, सडक बालबालिकाहरूलाई उहाँले मन पराउनुहुन्छ, ठमेलमा पनि गर्नुहुन्थ्यो उहाँले, सामाजिक कार्यहरू पनि गर्नुभएको छ। नवलपरासीमा चाहिँ नारायणीको किनारमा चाहिँ अहिले ठुलो मन्दिर बन्दैछ होइन, उहाँहरूकै हजुरआमाकोले चाहिँ दान दिनुभएको जग्गामा चाहिँ ठुलो मन्दिर बन्दैछ, त्यो मन्दिरमा पनि उहाँले करोडौँको दान गर्नुभएको छ होइन। उहाँको नाममा चाहिँ चौधरी ग्रुप्स भन्दा चाहिँ 1 किलोमिटर अगाडि जान शाश्वत धाम छ, विनोद कुमार चौधरीको चौधरी वायु फ्याक्ट्री छ, त्योभन्दा अगाडिको चाहिँ 1 किलोमिटर अगाडि चोकको नाम नै हमाल चोक भनेर त्यहाँको जनताहरूले उहाँको चोक ठाउँको नामै हमाल चोक भनेर राखिदियो भने चाहिँ उहाँ कति लोकप्रिय र कति कस्तो व्यक्ति हुनुहुन्छ तपाईँ यहीँबाट बुझ्नुहोस्। कसैको नाममा हुन्छ चोक अहिलेको जमानामा? तपाईँको नाममा 20 चोक भन्ने कहीँ छ? तपाईँको नाममा चोक छ कहीँ छैन नि। उहाँको नाममा एउटा यस्तो नवलपरासीको देवचुली नगरपालिकामा हमाल चोक भन्ने चाहिँ छ, त्यहाँको जनताहरूले राखिदिएको होइन। त्यो त्यस्तो व्यक्ति हो राजेश हमाल। उहाँ समाजसेवादेखि लिएर देशभक्तदेखि लिएर होइन, उहाँ देशभक्ति पनि उहाँमा धेरै अत्याधिक देशभक्ति पनि छ उहाँमा, एकदम देशभक्ति छोरा हो उहाँ होइन, देशलाई धेरै माया गर्ने छोरा हो राजेश हमाल दाई होइन। उहाँको देशभक्तिदेखि लिएर उहाँको हरेक चिज अध्ययन अध्यापन होइन, उहाँको अब एक्टिङ अब हरेक चिजमा उहाँको त अब तारिफ गर्नै सकिँदैन कि, त्यति अब कति तारिफ गरौँ, तारिफ गर्ने जति तारिफ गरे पनि कहिले पनि सकिँदैन कि। उहाँको इङ्ग्लिस हेर्नु न, उहाँ यति मिठो इङ्ग्लिस बोल्नुहुन्छ कि अस्ति भर्खरै भिजिट नेपाल 2020 को चाहिँ जुन welcome speech थियो नि, त्यो welcome speech नै राजेश हमाल दाईले चाहिँ welcome speech in front of the president of Nepal होइन। म पनि त्यो कार्यक्रममा सहभागिता जनाउनको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषबाट चाहिँ हामी यहाँको गाइड एसोसिएसन अफ पशुपतिनाथको हामी सबै फ्यामिली यहाँको सबैजना हाम्रो सम्पूर्ण गाइडहरू हामी त्यहाँ गएको थियौँ। हामी पनि त्यहाँ ग्राउन्डमा थियौँ। उहाँको स्पिच हेर्नुहोस्, नेपाली चलचित्रको कुनै हिरो हिरोइनले आजसम्म गएर त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा चाहिँ welcome speech कसैले दिएको छ? छैन नि। तुलना गर्नै मिल्दैन उहाँको बारेमा त। हजुर, उहाँ भेरी ग्रेट हो, उहाँ अलवेज स्टार हो, super star, twinkling star in the sky. There is thousand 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 millions of stars. Those stars who are twinkling, they are very very important and valuable होइन।
त्यसो भए
They are the twinkling star. Rajesh Hamal दाई भनेको ट्विङ्कलिङ स्टार, कहिले पनि होइन सधैँ चम्किरहेको ताराहरू के आकाशमा होइन, मिलियन्स मिलियन्स ताराहरू छ कि, सबै ताराहरू चम्किलो हुँदैन कि, दुई चारवटा तारा मात्रै चम्किलो हुन्छ, त्यो तारामध्येको एउटा तारा हो राजेश हमाल दाई।
जुन तपाईँले जुन दिपाश्री चाहिँ एउटा फिल्मी क्षेत्रमा बिजनेसको लागि मात्रै हेर्नु भएको छ, कुनै समाज परिवर्तनको काम केही ग्यारेन्टीको साथ भन्नुभएको छ।
छैन छैन, अहिलेसम्म देखेकै छैन उहाँले के गर्नुभएको छ ग्यारेन्टी अहिलेसम्म मैले के देखेकै छैन। जस्तो धुर्म सुन्तलीले गर्नुभएको छ होइन, त्यत्रो बस्तीहरू बनाउनु भएको छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। धुर्म सुन्तली, अब सीताराम कटेल, कुञ्जना घिमिरेले राम्रो काम गर्नुभएको छ। चितवनमा अन्तर्राष्ट्रिय स्तरको होइन गौतम बुद्ध, हाम्रो नाम गौतम बुद्धको नाम राखेर एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन लाग्नु भएको छ। चलचित्र जगतमै उहाँ पनि कमेडीबाटै आउनु भएको होइन, त्यस्तो उहाँहरूमा छ। मैले राजेश हमाल दाईमा देखेँ, उहाँमा देखेँ, अरू अरू चलचित्र जगतका अरूहरू पनि छन् होइन। उहाँहरूमा जस्तो हाम्रो जेनी कुमार हुनुहुन्छ, उहाँले पनि समाजसेवा गर्नुहुन्छ होइन। दुई चारजनामा मैले देखेँ, तर दिपाश्री निरौलाले चाहिँ मैले अहिलेसम्म देखेको पनि छैन, कहीँ मिडियामा सुनेको पनि छैन, कहीँ देखेको पनि छैन कि उहाँले कहीँ अब समाजसेवा गर्नुभयो। त्यति मात्रै देखेँ कि जहिले पनि उहाँले अब त्यो रेडियो अडियो 106.3 मा चाहिँ त्यो रमाइलो कार्यक्रम चलाएर हँसाएर हिँडेको जस्तै जसलाई पनि हँसाउने उ गर्ने, प्याच्च भन्ने, प्याच्च भन्ने, केही पनि नसोचिकन होइन, प्याच्च भनिदिने कि जेसुकै होस् भोलिलाई, त्यसले भोलि डेन्जर रूप पनि लिन सक्छ नि त होइन। मान्छेको बोली र बन्दुकको गोली भनेको एकदम डेन्जर चिज हो नि त होइन। निक्लेपछि त्यो एकदम त्यो बोलीको होइन कदर गरेर बोल्नु पऱ्यो कि, त त्यस्तै जस्तो लाग्यो होइन। जोक्स नगरौँ, बी सिरियस।
त्यसो भए दिपाश्री चाहिँ उहाँले फिल्मी क्षेत्रमा खालि कमेडीको पात्र मात्र बन्नुभयो, केही परिवर्तन ल्याउने केही छैन, हँसाउने मात्रै,
त्यही कमेडी गर्नुभयो, दर्शक आम श्रोता दर्शकहरूलाई हँसाउनु भयो होइन। अब हँसाएर पनि मान्छेहरूको धेरै किसिमका रोगहरू सन्चो पनि पार्नुभयो होला होइन, इन्टरटेन गराउनु भयो, मान्छे फ्रस्ट्रेट टेन्सनमा भएको मान्छेहरूलाई हँसाउनु भयो, आनन्द रमाइलो गराउनु भयो होला, कहिले आउला तितो सत्य भनेर कुर्नी पनि बनाउनु भयो होला होइन। अब राम्रो गर्नुभयो होइन, त्यो उहाँको चाहिँ एउटा त्यो then छ। तर चाहिँ अरू चाहिँ त्यस्तो केही पनि छैन।
कलाकारमा हुनुपर्ने गुण छैन भन्नुभयो तपाईँ।
अब कलाकारमा हुनुपर्ने गुण त उहाँमा होला होइन, तर अरू चाहिँ त्यो समाज सेवामा हुनुपर्ने गुण चाहिँ उहाँमा छैन, किनभने उहाँले अहिले समाजसेवा गरेको देखिँदैन अहिलेसम्म चाहिँ।
जस्तै तपाईँले भन्नुभयो राजेश हमाल एउटा चम्किएको तारा हो भन्नुभयो होइन, बिचमा राजेश हमालको फिल्महरू नआउनु, अलिकति फिल्म नखेल्नु अनि दिपाश्री र दिपक राज गिरीहरूको छक्का पन्जा सिरियल जस्तै छक्का पन्जा 1 2 3 4 भएर जानुले पनि अलिकति राजेश हमाललाई महानायकदेखि अलिक पछि ढकेल्न खोजे हो किन दिपाश्रीले?
होइन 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 त्यस्तो भन्नै मिल्दैन। सुन्नुहोस्, अब राजेश हमाल दाईले एक त आफूले फिल्म प्रड्युसर पनि गर्नुहुन्न, उहाँ फिल्म डिरेक्सन पनि गर्नुहुन्न होइन। अब उहाँ दिपाश्रीजीहरू नि अब दिपक राजजीहरू जति त्यो फिल्महरू बनाउनु भएको छ छक्का पन्जा, सम्पूर्ण कलाकारहरू हाम्रो जितु नेपाल मुन्द्रे दाईहरू होइन, हाम्रो शिवहरि पौडेल दाईहरू सबै उहाँ सब सम्पूर्ण कलाकारहरू नै प्रड्युसर भएर चाहिँ उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ होइन। अब राजेश हमाल दाईले चाहिँ अब यो टाइममा चाहिँ राजेश हमाल दाई आउनु भएन, तर अब विभिन्न च्यानलहरूमा विभिन्न कार्यक्रमहरू लिएर को बन्छ लखपति त्यस्तो खाले कार्यक्रमहरू लिएर पनि लोकप्रियता त थियो नि उहाँको होइन। अब ठुलो पर्दामा आउनु भएन होला, तर टिभीहरूको कार्यक्रममा त अब को बन्छ यो लखपति हो कि करोडपति भन्ने कार्यक्रम छ नि, FE1 टेलिभिजनले पहिला कान्तिपुरबाट दिन्थ्यो, अहिले FE1ले दिन्थ्यो लास्ट टाइममा होइन। त्यो कार्यक्रममा पनि उहाँको लोकप्रियता थियो नि त, छँदैछ नि। मान्छेले राजेश हमाल दाईको त्यो कार्यक्रम पनि हेर्थे। त्यो पर्दामा खेल्नै पर्छ, ठुलो फिल्ममै खेल्नै पर्छ भन्ने पनि छैन नि त। उहाँले पनि सोच्नु भयो होला, अब यत्रो फिल्म खेलेँ, यत्रो दशक फिल्म खेलेँ होइन, अब म अलिकति रेस्ट लिउँ, भर्खरै विवाह बन्धनमा बाँधेको छु, अलिकति रेस्ट लिउँ, अब भावी कलाकारहरूलाई पनि अब आउने जेनेरेसनहरूलाई पनि चान्स दिनु पऱ्यो भन्ने पनि उहाँको सोच जस्तो पनि लाग्छ मलाई। त्यही भएर पनि उहाँ रेस्टमा बस्नु भएको जस्तो लाग्छ। त्यस्तो मुभीहरू नगरेर त्यही डकुमेन्ट्रीहरू, म्युजिक भिडियो पनि यो बिचमा राजेश हमाल दाईको म्युजिक भिडियो पनि थियो, म्युजिक भिडियो पनि आएको थियो होइन, उहाँले अभिनय गरेको म्युजिक भिडियो पनि थियो, छ आइरहेको छ होइन। त्यो फिल्म मात्रै आएन भन्ने मात्रै कुरो हो होइन, किनभने उहाँहरू राजेश हमाल दाईले कहिले पनि डिरेक्सन र प्रोड्युसर चाहिँ हुनु भएन, उहाँले चाहिँ अरूले प्रोडक्सन गरेको फिल्ममा मात्रै खेल्नुभयो होइन, त्यो कारणले पनि हुनसक्छ। र अहिले चाहिँ अब जस्तो अब हुन्छ नि, जस्तो मैले एउटा फिल्म बनाएँ भने नि, अब त्यो फिल्ममा चाहिँ म एक्लै लगानी गरेर बनाउनु सक्दिनँ कि, अब म दुई चारजना पाँचजना साथीहरू नै खोजेर त्यो फिल्म बनाउँछु होइन। अब त्यो दुई चार पाँचजना साथीहरू खोजेर प्रोडक्सन गरिन्छ एउटा फिल्म। त्यही दुई चार पाँचजना साथी जो जो लगानी गरेर हुन्छ नि उनीहरूलाई नि खेलाउनु पऱ्यो, उनीहरूको मान्छेलाई नि खेलाउनु पऱ्यो होइन। तिनीहरूलाई खेलाउँदा खेलाउँदै अब पुरानो कलाकारहरू त त्यो ग्याप पनि त्यो कारणले पनि भएको हो। अहिले हेर्नुहोस् न पर्दामा अब पुरै नयाँ कलाकारहरू नै छ कि, सम्पूर्ण नयाँ कलाकारहरू, कहिले पनि नदेखेको कलाकारहरू छ कि होइन, त्यो कारण पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै छिमेकी राष्ट्र इन्डिया,
हजुर हजुर हजुर
बलिउडका सुपरस्टार मानिएका अमिताभ बच्चनलाई हामीले जस्तै बाउको रोलदेखि हजुरबाको रोलसम्म पनि अहिले कति 90 कति पुग्नुभयो होइन, खेलिराख्नु भएको छ।
हजुर।
तर पनि नेपालको सुपरस्टार मानिनु भएको राजेश हमाल चाहिँ एकाएक अलिकति कुनै पनि रोलमा नदेखिँदाखेरि यस्तो आरोपहरू महानायक होइन भन्ने आरोपहरू पनि खेप्नु परेको हो कि?
होइन होइन, त्यो होइन। अब एउटा इन्डस्ट्री हेर्नु न, भारतको इन्डस्ट्री हेर्नुहोस्, भारतको फिल्म इन्डस्ट्री र नेपालको फिल्म इन्डस्ट्री हेर्नुहोस् होइन। उहाँको बलिउड भनेको एकदम वर्ल्डको नम्बर 2 होइन, बलिउड हाम्रो इन्डियाको होइन, एकदम तपाईँको वर्ल्डको नम्बर 2 मा पर्छ है उहाँको। त्यहाँ हेर्नुहोस्, त्यहाँ अब हजारौँ फिल्म बन्छ इन्डियामा वर्षमा होइन, त्यहाँ हजारौँ राइटरहरू छन्, हजारौँ प्रड्युसरहरू छन्, हजारौँ डाइरेक्टर, हजारौँ कलाकारहरू छन्। त्यत्रो हजारौँ स्टोरीमा एउटा न एउटा स्टोरीमा चाहिँ अमिताभ बच्चनलाई मागेको पनि हुन्छ, त्यहाँ मिलेको पनि हुन्छ, बाउको रोलमा, कहिले आर्मीको रोलमा, कहिले के को रोलमा। त्यो नेपालमा त्यो छैन नि त। एउटा हेर्नु न, नेपालको फिल्मी क्षेत्र इन्डस्ट्री र भारतको फिल्म इन्डस्ट्री त्यो हेर्नुहोस्, एरिया हेर्नुहोस्, कसको एरिया ठुलो छ। नेपालमा तपाईँको नेपाली फिल्मभन्दा आजको दिनमा पनि इन्डियन फिल्म बढी चल्छ थिएटरहरूमा,
बदले भनेर उतातिर जानु।
बुझ्नु भएन? त्यही भएर चाहिँ त्यो इन्डस्ट्रीको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अब त्यहाँ विभिन्न किसिमको कथा स्टोरीहरू हुन्छ, त्यही स्टोरीको माग्छ, मागिसकेपछि कहिले बाउको रोलमा माग्छ, कहिले के को रोलमा माग्छ, त्यो स्टोरी मागेपछि प्रड्युसरहरू डाइरेक्टरहरूले अमिताभ बच्चनलाई लिने हो। तर नेपालमा अब त्यत्रो धेरै प्रड्युसरहरू पनि छैन।